आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
राज्यमा उद्यम विकासको निम्ति सिक्किम उद्यमी तथा आर्थिक विकास फोरम CEED सेलको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नियमलाई तोडेर होइन तर बङ्ग्याएर भए पनि सिक्किमका उद्यमी युवाहरूलाई सहयोग गर्नुपर्ने बताएका छन्। सम्मान भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले वर्तमान सरकारले 5 मेगावाट भन्दा कम्तीको विद्युत उत्पादन परियोजना स्थानीय मानिसहरूलाई दिइने बताएका छन्। प्रोजेक्टको निम्ति राज्य सरकारले पूर्ण सहयोग दिने तिनले बताउँदै आफू प्रमुख संरक्षक रहेको यस फोरमको उद्घाटन कार्यक्रममा उपस्थित उद्यमीहरूलाई आफूहरू बाहिरबाट आएका मानिसहरूमाथि विश्वास गर्ने तर तपाईहरू आफूलाई विश्वास गर्नुहुन्छ अनि यहाँ हुनुहुन्छ भनी बताएका छन्। आफ्नो सम्बोधनमा मुख्यमन्त्री गोलेले यो फोरम स्थानीय उद्यमी युवाहरूलाई अघि बढाउन खोलिएको बताएका छन्। यस फोरमले सैकडौं उद्यमी जन्माउनुपर्छ। स्थानीय उद्यमीलाई काम गर्दै जाँदा कुनै पनि नीति र नियमलाई संशोधन गर्न परे यसलाई पनि सजिलो बनाइने मुख्यमन्त्रीले बताएका छन्। भोकल फर लोकलमाथि फोकस दिँदै मुख्यमन्त्री गोलेले पूर्व सिक्किमको राङ्कामा सरकारद्वारा निर्माण गरिएको कञ्चनजङ्घा भिल्लालाई पनि 33 वर्षको निम्ति लिज आउट गरिएको जानकारी दिए। पूर्व सरकारले यो भिल्ला जसले बनाएको थियो उसैलाई लिजमा दिएको अनि यसबाट सरकारले नै उल्टा पैसा दिनु परेको जानकारी गराउँदै यस्ता अन्य सरकारी रकमद्वारा निर्माण गरिएका स्थानहरू स्थानीय युवाहरूलाई सञ्चालनको निम्ति दिइने जानकारी गराए। फोरमका सदस्यहरूले राज्यका उद्यमी युवाहरूलाई प्रोत्साहन अनि सहयोग दिनुपर्छ। सिक्किमका युवाहरू 10-12 हजार रुपैयाँको तनखामा एमआर र एडकमा काम गर्दै उनीहरूको समय बर्बाद गर्दैछन्। यस्तो सोचमा परिवर्तन ल्याउनुपर्छ भनी मुख्यमन्त्री गोलेले बताएका छन्। उनले युवाहरूलाई आफ्नो उद्यम चलाउनको निम्ति सिक्किम राज्य ब्याङ्कबाट ऋण उपलब्ध गराउने अनि स्थानीय उद्यमीहरूको निम्ति ऋणको इन्ट्रेस्ट घटाउने प्रावधान गर्ने पनि बताएका छन्। मुख्यमन्त्रीले सानो उद्यम गरिखाने युवाहरूको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युवा विकास फ्रन्ट अन्तर्गत सहयोग गर्दै आएको पनि बताएका छन्।
विशेष गरी यो सिडको जो गठन भयो सिड सेलको, यो सिड सेलले राज्यको जति पनि छ सिक्किमे उद्यमीहरूलाई अवश्य पनि फाइदा हुनेछ र उहाँहरूको एउटा यो सिड सेल चाहिँ सरकार अनि उद्यमीहरूको बिचमा एउटा पुल भएर, एउटा ब्रिज भएर उहाँहरूले काम गर्नेछ। कतिवटा हामीले जतिवटा इन्डस्ट्री पोलिसीमा धेरैवटा हाम्रो लोकल एन्टरप्रेनर्सहरूको लागि उहाँहरूलाई सहयोग पुर्याउनको लागि हामीले प्राय प्राय जस्तो कतिवटा पोलिसीहरू हामीले चेन्ज गरिसकेका छौँ र उहाँहरूलाई हामीले एकदम प्रोत्साहन दिँदैछौँ। किनभने जति पनि सरकारको जति पनि एसेटहरू छ, जो सम्पत्तिहरू छ सरकार अधीनस्थ, उनीहरूलाई पनि अहिले हामीले बेसी प्रायोरिटी दिएर हामी लोकलहरूलाई नै चलाउनको लागि प्राथमिकता हामी दिँदैछौँ। त्यसो हुँदाखेरि उनीहरूको मनमा पनि एउटा विश्वास, उहाँ सरकारले हामीलाई इन्करेज गर्नको लागि हामीलाई सहयोग पुर्याउँदैछ भन्ने एउटा इन्करेज भएर उहाँहरू पनि अगाडि बढोस् भन्ने मलाई लाग्छ। जो चाहिँ सब्सिडाइज स्किम त स्किल युथ स्टार्टअप स्किम हो, जसमा हाम्रो धनराशि पनि छ र अहिले भटाभट विभिन्न उद्यमीहरूले है तपाईँको उहाँहरूले फर्म भर्ने कामहरू गरिरहेको छ। र हामीले यो पेन्डेमिक नभएको भएदेखि हामीले यो साल 2021मा हामी 100 करोड जस्तोको हामी तपाईँ खर्च गर्ने हामीले सोचेका थियौँ, तर पेन्डेमिकको कारणले गर्दाखेरि हामीले अहिले जो हाम्रो पहिलो किस्तामा 25 करोड रुपियाँ राखेको थियो त्यो माथि हामी अहिले काम गर्दैछौँ।
मगरजोङ निवासी कवयित्री शर्मिला प्रधानको पहिलो साहित्यिक कृति कविता संग्रह टाकुराको लुङदारको विधिवत विमोचन कवि मदन ओझाको अध्यक्षतामा सम्पन्न भयो। डाक्टर राजकुमार छेत्रीले सञ्चालन गरेको कार्यक्रममा प्रमुख तथा विशिष्ट अतिथिहरूमा डाक्टर जीवन राणा तथा सिलगढी, मिरिक, दार्जिलिङ एवं राङभाङ भेल्लीका साहित्यकारहरू क्रमैले अर्जुन प्रधान, सुकराज दियाली, शरद छेत्री, अमर दुङमाली, किशन प्रधान, अजम प्रधान, महेन्द्र स्याङ्बो, विनोद स्याङदन आदिको विशेष उपस्थिति रहेको थियो। कृति विमोचन तथा साहित्यिक वार्ता, साङ्गीतिक प्रस्तुति समावेश गरिएको कार्यक्रममा राकेश गोलेले सेक्सोफोनमा धुन बजाएका थिए।
आजको यो लोकार्पण कार्यक्रम है धेरै राम्रो, हामीले सोचेको भन्दा पनि राम्रो भयो जस्तो लागेको छ हामीलाई चाहिँ। किनभनेदेखिलाई चाहिँ दिनले पनि एकदमै साथ दियो, दिन पनि एकदमै उज्यालो भयो है, घाम टन्टालो पो लाग्यो। डिसेम्बरको महिना भए पनि, शीतकालीन समय भए पनि घाम लागेकोले गर्दाखेरि त्यसै पनि उज्यालो न्यानो भयो र हामीले सोचेको अतिथिहरू सबै प्रायः जसो नै धेरै जसो 90% नै आइदिएकोले गर्दा पनि यो कार्यक्रम सफल भयो। धेरै दिनको प्रतीक्षा थियो, यो कार्यक्रम पोस्टपोन हुँदै आएको थियो, तर आजको दिन शुभ अवसर प्राप्त भयो, दिन भयो है। हिजो क्रिसमसको दिन थियो, सबैजना क्रिस्चियन समुदायका साथीहरू ले यो बडा दिन मनाइरहेको बेलामा चाहिँ त्यसको लगत्तैपछि आजको दिन र भोलि गिरी जयन्ती पनि हो। गिरी जयन्तीको अवसरमा यो कार्यक्रम पूर्व सन्ध्यामा कार्यक्रम भयो र धेरै रमाइलो भयो। हामीले डाक्टर जीवन राणाको आतिथ्यता पायौँ, कवि मदन ओझा, विनोद स्याङ्दन, अर्जुन प्रधान, भौजी तामाङदेखि लिएर धेरै धेरै खरसाङ, दार्जिलिङ, कालिम्पोङतिरबाट, मिरिकतिरबाट धेरैजना अतिथिहरू आइदिएकोले चाहिँ यो कार्यक्रम सफल भयो भन्ने मलाई लाग्छ।
विश्व हिन्दू परिषद बीएसपीको एउटा सभा आज किरातेश्वर शिवालय मन्दिरमा सम्पन्न भयो। श्रीराम जन्मभूमि तीर्थ क्षेत्रको निर्माण कार्य विषयलाई लिएर जिल्ला स्तरीय रूपमा आयोजना गरिएको यसै सभामा सभाध्यक्ष पूर्व अध्यक्ष शेरहाङ सुब्बा उपस्थित रहेका थिए भने साथमा बीएसपीका राज्य स्तरीय अध्यक्ष सोमनाथ पाण्डे, महासचिव डाक्टर मदनमणि ढकाल, जिल्ला अध्यक्ष जेके बस्नेत सहित पश्चिम जिल्लाका विभिन्न स्थानबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। श्रीराम जन्मभूमि तीर्थ क्षेत्र निर्माण कार्य विषयमा यस सम्बन्धी अन्य जटिल विषयलाई लिएर आज लेकसेप शिवालय मन्दिरमा एउटा महत्त्वपूर्ण सभा विश्व हिन्दू परिषदको तत्वावधानमा सम्पन्न भयो। शेरहाङ सुब्बाको मुख्य आतिथ्यमा सम्पन्न यस सभामा विशेष गरेर गाउँ गाउँमा पुगेर श्रीराम जन्मभूमि तथा निर्माण कार्यको निम्ति दिनुपर्ने योगदानलाई व्यापक रूपमा चर्चा परिचर्चा गर्नुको साथै महकुमा स्तरीय समिति पनि गठन गरिएको थियो। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी मन्त्रोच्चारणको साथमा यो सभा सुरु गरिएको थियो। श्रीराम जन्मभूमि तीर्थस्थललाई सिक्किम राज्यबाट कसरी सहयोग दिने, कस्तो पहल उठाउनु पर्ने भन्ने विषयमा विश्व हिन्दू परिषद सिक्किम शाखाका अध्यक्षले जानकारी गराएका थिए। आगामी दिनमा प्रत्येक महकुमामा सभा गरेर सम्पूर्णमा जानकारी दिने कार्य गरिने पनि बताइएको छ। मुख्य अतिथि शेरहाङ सुब्बाले यो तीर्थ भारत भूमिको मात्रै नभएर विश्वको एउटा ऐतिहासिक धार्मिक पूर्वाधारको रूपमा स्थापित हुने बताउँदै यसको निम्ति आफूहरूले आफ्नो तर्फबाट सहयोग पुर्याउने बताएका छन्।
राम मन्दिर निर्माण गर्नु गइरहेको छ, किनभने आज विश्वमै रामलाई मान्ने, भगवान रामलाई मान्ने मान्छे विश्वमै छन् र अझै नेपालले त दार्जिलिङभरि राम त हाम्रो नेपालको भनेर त्यहाँको प्रधानमन्त्री स्वयंले बोले भने राम भारतमा मात्र विश्वमै उहाँ चर्चित हुनुहुन्छ र उहाँलाई मान्छन्। त्यसो त आज विश्वकै एउटा मन्दिर जुन निर्माण हुनु गइरहेको छ अनि यो अभूतपूर्व र अचम्मको, जहाँ रड पनि नराख्ने, फलाम टुक्रा नराख्ने।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पुल बिजनबारी गोक समष्टिको शाखा समितिको गठनको कार्य प्राय नै सिद्धिएपछि समष्टिमा विभिन्न खण्ड समितिलाई गठन कार्य आजदेखि शुभारम्भ गरिएको छ। समष्टिको दुईवटा खण्ड गोक तकबिया खण्ड अनि सिंगला कमजेर खण्डलाई समष्टि संयोजक विनय सुब्बाको उपस्थितिमा पूर्ण रूपमा गठन गरिएको छ। गठनको प्रक्रियामा समष्टि संयोजकसित क्रमैले योगेन्द्र राई, मण्डल राई, पुरन छेत्री, पुनम दर्नाल, सञ्जय प्रधान, निना छेत्री, माया सुब्बा, गीता शर्मा आदि उपस्थित थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा म्यासेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Gising aka B10. Venue Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान, टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound. Contact number 9709970981।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
SBMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SBMG Automobiles, BSF Road, Salugara, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज स्वच्छता कार्यक्रम पश्चात सोरेङ ट्याक्सी ड्राइभर्स एसोसिएसनको एउटा सभा सोरेङको सामुदायिक भवनमा सम्पन्न भयो। उक्त सभा वरिष्ठ चालक प्रताप तामाङको सभापतित्वमा सम्पन्न भएको थियो। सभामा हालै सोरेङ ट्याक्सी ड्राइभर्स एसोसिएसनको चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने चुनाव अधिकारी क्रमशः हर्षकुमार छेत्री, कुमार तामाङ, भाइचुङ शेर्पा साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका भातृ संगठन चालक मोर्चाका राज्यस्तरीय महासचिव केलु कुमार छेत्री, नवनिर्वाचित एसोसिएसनका अध्यक्ष भरत सिंह छेत्री, उपाध्यक्ष पासाङ भोटिया, मूल सचिव निरु कुमार पाण्डे, कोषाध्यक्ष राजेश तामाङ, एसोसिएसनका पूर्व अध्यक्ष नामसाङ सुब्बा सँगसँगै एसोसिएसनका सदस्यहरूको उपस्थिति रहेको थियो। वैश्विक महामारी कोभिड-19 को दिशानिर्देशलाई अनुपालन गर्दै सम्पन्न सभामा प्रथमतः नवनिर्वाचित अध्यक्ष भरत सिंह छेत्रीले आफ्नो अध्यक्षको रूपमा निर्वाचित गरिएकोमा सम्पूर्ण चालक गुरुजीहरूलाई कृतज्ञता प्रकट गरे। अध्यक्ष भरत छेत्रीले एसोसिएसनको हितमा काम गर्ने आफ्नो प्रतिबद्धता जाहेर गर्दै सबै चालकहरूलाई एसोसिएसनलाई सफलतापूर्वक सञ्चालन गर्न सहयोग गरिदिने आह्वान गरे। आज नै एसोसिएसनले विभिन्न लाइनबाट चालकहरूको प्रतिनिधिहरू पनि चयन गरिएको छ। एसोसिएसनलाई सफलतापूर्वक सञ्चालन गर्नको निम्ति प्रमुख संरक्षकको रूपमा क्षेत्र विधायक आदित्य गोलेलाई मनोनित गरिएको छ।
यसरी विभिन्न लाइनबाट प्रतिनिधिको रूपमा सोरेङ जोरथाङ लाइनबाट धनुष राई, सोरेङ बुढियाखोप लाइनबाट हर्षकुमार छेत्री, सोरेङ सिलगढी लाइनबाट सुरेन भुजेल, सोरेङ गान्तोक लाइनबाट प्रेमकुमार छेत्री, सोरेङ नाम्ची लाइनबाट ध्रुवकुमार गुरुङ, सोरेङ डाँडा लोकल ट्याक्सीबाट शिवप्रसाद जोगी, सेन्ट्रल बजार लोकलबाट भाइचुङ शेर्पा, सोरेङ मालबासे लाइनबाट पुरन मगर र सोरेङ युटिलिटी मालवाहकबाट सञ्जय गुरुङलाई नियुक्ति गरिएको छ। यसरी नै एसोसिएसनको संयुक्त सचिवको रूपमा विनय सुब्बा, सहकोषाध्यक्ष ओङदा भोटिया र प्रचार प्रसार सचिव इन्द्र छेत्रीलाई मनोनित गरिएको छ। यस अतिरिक्त एसोसिएसनले कुनै पनि पदमा मनोनित गर्न परे आउँदो एसोसिएसनको सभाले घोषणा गर्ने भएको छ। उत्तर सिक्किमको भ्रमणमा आएका कोलकाताका 54 वर्षीय पर्यटक लाचुङस्थित एउटा होटलमा मृत पाइएको छ। पुलिस रिपोर्ट अनुसार मृतदेहलाई विश्वजित चक्रवर्तीको रूपमा चिन्हित गरिएको छ। 54 वर्षीय चक्रवर्ती 33 अजन्त रोड, जावेदपुर, सन्तोषपुर, कोलकाताका निवासी हुन्। यसलाई लिएर लाचुङ पुलिसले अप्राकृतिक मृत्युको मामिला दर्ता गरी जाँच अघि बढाएको बताइएको छ। स्वर्गीय Dambar Bahadur Chhetri Memorial Challenge Cup football टुर्नामेन्टको शनिबार सम्पन्न पहिलो सेमिफाइनल खेलमा कटवली युनाइटेड क्लब जलपहाड दार्जिलिङ बनाम एनवाइसी सेबोक सिलगढीमाझ भिडन्त भयो। उक्त सम्पन्न खेल खुबै रोमाञ्चक भएको थियो भने विश्राम समय अवधिसम्म दुवै दलले गोल गर्न असक्षम बनेका थिए। विश्राम पश्चात एनवाइसी सेबोक सिलगढी दलले गोल गर्न सक्षम बनेको थियो भने उक्त गोल पश्चात लगातार 3 गोल गरेका थिए। उक्त सम्पन्न खेललाई दर्शकवर्गको व्यापक उपस्थितिले अझ थप टेवा पुर्याएको थियो। यसरी एनवाइसी सेबोक सिलगढी टुर्नामेन्टको फाइनल खेलमा आफ्नो स्थान बनाउन सक्षम बनेको छ। उक्त खेलको सञ्चालन सदैव झैं प्रमुख निर्णायक प्रणय गुरुङ, सहनिर्णायक सोनाम गुरुङ अनि सञ्जय गुरुङले गरेका थिए। उक्त सम्पन्न टुर्नामेन्टको अन्तिम फाइनल खेल आगामी 3 जनवरीको दिन विविध कार्यक्रमको साथमा हुने बताइएको छ। उक्त विषयमा आयोजक समिति स्वनिर्भर युथ क्लबका निरीक्षक अनुप थुलुङ राई अनि सचिव समित थापाले थप जनाएका छन्। युनाइटेड स्पोर्टिङ एन्ड सोसियल क्लबको तत्वाधानमा आगामी केही दिनदेखि दार्जिलिङको एनपी खेल मैदानमा Police Public Friendship Football Tournament लगायतका अन्य स्थानहरूमा हुने टुर्नामेन्टको निम्ति युवा खेलाडीहरूलाई प्रोत्साहन गर्न फुटबल कोचिङ क्याम्प सुरु गरिएको छ। जेबी थापा, गोविन्द थापा तथा धीरेन थापा कोच रहेको यस क्याम्पमा अंशग्रहण गरेका कतिपय खेलाडीहरूले विभिन्न स्थानमा भएको टुर्नामेन्टहरूमा भाग लिइसकेका छन्। पुलिस पब्लिक फ्रेन्डसिप फुटबल टुर्नामेन्टको निम्ति युनाइटेड स्पोर्टिङ एन्ड सोसियल क्लबबाट छनौट गरेर टिम जोइन गरिएको बताइएको छ।
यहाँ नाइफार्म खेलकुद मैदानमा Naifarm United Sporting Club and Social क्लबद्वारा coaching camp यानि कि भर्खरै जुनियर भाइहरूलाई लाते भकुन्डो प्रशिक्षणको निम्ति यस मैदानमा हामीले अगाडिबाट सुरु गरेका छौँ र यसमा हाम्रा कतिपय खेलाडीवर्ग बाहिर पनि गएर खेलिसकेका छन् अनि जाँदै पनि छन् र यो हाम्रो मसिना जुनियर भाइहरूलाई प्रोत्साहनको निम्ति हामीले यो प्रशिक्षण केन्द्र सुरु गरेका हौँ र जति पनि हाम्रो नागरी भेग या वरिपरिका इच्छुक भाइहरू, यङ भाइहरू हुनुहुन्छ, उहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरू पनि यस मैदानमा प्रशिक्षण लिनु सक्नुहुनेछ। र हामीले यही प्रशिक्षण मात्र नाइफार्म युनाइटेड एन्ड सोसियल क्लबको एउटा फुटबल टिम पनि हामी गठन गर्नेछौँ र गरेको पनि छौँ र यसैमा हामी उहाँहरूलाई सेलेक्सन गरेर जहाँ काहीँ हुन्छ, जहाँ काहीँबाट यसरी टुर्नामेन्ट आयोजन गरेको हुन्छ, हामी उहाँ जोइन गर्नेछौँ, पठाउन सक्नेछौँ। र अगाडि यहाँ भनिसकेको छु, हाम्रा कतिपय भाइहरू यसरी नै यहाँबाट सेलेक्ट भएर भिन्न भिन्नै क्लबहरूमा, ठुल्ठुलो क्लबहरूमा खेल्दै पनि छन् अनि खेल्नु गइ पनि रहेका छन्। हामीले चाहिँ विशेष अब यो भ्यालीभरि पनि टुर्नामेन्ट हुँदैछ र अहिले विशेष Police and Public Friendship Tournament यो पनि आयोजना हुन गइरहेको छ एनपी ग्राउन्डमा र यसको निम्ति पनि हामीले नागरी आउटपोस्टद्वारा एउटा फुटबल टिम जोइन गरेको छ र यसको निम्ति पनि हामीले यी भाइहरूलाई प्रशिक्षण दिइरहेछौँ र यो अब कहिलेदेखि सुरु हुन्छ है, यसको निम्ति अब हामीले यहाँ तयार गरिरहेको छौँ हाम्रा भाइहरू।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।